मोफसलमा गत साता नै रिलिज भएको फिल्म धौलीको बुधबार काठमाडौँमा विशेष सो गरिएको छ। यसै शुक्रबारदेखि राजधानीको हलमा लाग्दै गरेको धौलीलाई पोखरेली फिल्मकर्मी घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। बागबजारको सिटीम्याक्स हलमा आयोजित विशेष सोमा चलचित्र विकास बोर्ड अध्यक्ष राजकुमार राईसहित फिल्मकर्मी, पत्रकार र फिल्म युनिटको उपस्थिति थियो। निर्देशक लामिछानेले आफ्नो भन्नुपर्ने नभएको प्रतिक्रिया दिँदै फिल्म हेरेपछि बरु प्रतिक्रियाको अपेक्षा गरेका बताए। सम्बन्धको कथा भन्ने धौलीमा शीर्ष भूमिकामा गीता अधिकारी देखिएकी छिन् भने गजित विष्ट र उनका छोराको भूमिकामा देखिएका छन्। त्यसबाहेक फिल्ममा अनु शाह, विष्णु गौतम, प्रकाश घिमिरे, अर्जुन गोदार, विद्या कार्की, शम्भु थापा लगायतको मुख्य अभिनय रहेको छ। फिल्मको सम्पूर्ण छायाङ्कन पोखराको सेरोफेरोमा गरिएको छ।